नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। भन्नुको मतलब आज चाहिँ टप 5 न्युज हो र यो न्युजहरूमा जानुभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा एकदमै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन थिचेर हामीसँग जोडिन सक्नुहुनेछ। साथमा तपाईले जोइन बटन थिचेर हाम्रो च्यानल मेम्बरसिप पनि लिन सक्नुहुनेछ। र अब हाम्रो पहिलो सेगमेन्टमा जान चाहन्छु, फोटो सेगमेन्टमा। आज यस्तो व्यक्तिको फोटो देखाउँछु जसले चाहिँ जी सारेगामापा बङ्गलामा साथै जीटिभीको सारेगामापामा पनि पार्टिसिपेट गरिसक्नु भएको छ। उहाँ एकजना सिङ्गर हुनुहुन्छ र हाम्रै क्षेत्रको हुनुहुन्छ। तपाईहरुले सायद चिन्नु पनि हुन्छ उहाँको फोटो देखेपछि र उहाँको फोटो चाहिँ यो रहेको छ। र जसले पनि उहाँलाई देख्नुभएको छ, चिन्नु भएको छ, उहाँको गीत सुन्नुभएको छ भने कमेन्टमा लेखिदिनुहोस् उहाँको नाम र आशा छ धेरैजनाले चिन्नुहुन्छ होला। र अब भने आजको पहिलो खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ निरज जिम्बा जो एमएलए हुनुहुन्छ दार्जिलिङको, साथसाथमा जीएनएलएफको नेता पनि हुनुहुन्छ। उहाँले चाहिँ 1 पोइन्ट एजेन्डा चाहिँ लाटाहरूले गर्छ र बाठाहरूले होइन भनेर एउटा बयान दिनुभएको छ एउटा टेलिभिजनको अन्तर्वार्तामा। र उहाँले यो सँगसँगै अरू पनि धेरै कुराहरू गर्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
हेर्नुहोस्, फलदायक त भनेनौँ हामीले, फ्रुटफुल भनेको त रिजल्ट आएपछि फ्रुटफुल। अहिले अब हामीले भन्यो प्रोडक्टिभ भयो। एउटा कुनै पनि डायलग हुन्छ है, कुनै पनि प्रोसेस सुरु हुन्छ, त्यसमा जहिले पनि हामी एक कदम अगाडि नै बढेको हुन्छ, पछाडि हटेको हुँदैन। र अब यो वार्ता अहिले नै फलदायक भन्नु मिल्दैन, निर्णायक भन्नु मिल्दैन, कन्क्लुसिभ भन्नु मिल्दैन, तर अब इन्क्लुसिभ थियो। र राज्य सरकारको पक्षबाट प्रतिनिधि नआउँदा पनि ट्राइपार्टेट, थ्री पार्टी, त्रिपक्षीय नभए तापनि जुन बाइपार्टेट लेभलमा भयो, आजै हामीले खुलेर आफ्नो पक्षहरू राख्न सक्यौँ। बङ्गाल सरकार उपस्थिति भएको खण्डमा अझै राम्रो हुने थियो, उनीहरूले बुझ्ने थियो। अब सेन्ट्रलले पनि त्यही कुरा भन्यो कि बङ्गाललाई बोलाएको थियो, अन्तिम घडीसम्म पनि चिफ सेक्रेटरीको नाम थियो, बिहानसम्म बेलुकासम्म चिफ सेक्रेटरीको कन्फर्मेसन भएको थियो, तर अचानक बिहान घडी जब 11 बजी मिटिङ सेड्युल थियो त्यति बेला चिफ सेक्रेटरीको अनुपस्थिति थियो। मिटिङ हलभित्र चिफ सेक्रेटरीको बोर्ड पनि लागेको थियो, चेयर पनि अलट भइसकेको थियो। र अब यो भयो, तर अब एउटा प्रोसेस छ, प्रोसेस चलिरहेको छ। र म जति मिटिङमा साक्षी भएँ, अब 4-5 चोटि त म अफिसियल अनअफिसियल लेभलमा ट्राइपार्टेट मिटिङमा है, यो पोलिटिकल सल्युसनको लागि, गोर्खा हितको लागि मैले स्वयं आफ्नो पार्टीको प्रतिनिधित्व गरेर, आफ्नो क्षेत्रको प्रतिनिधित्व गरेर, गोर्खा जातिलाई प्रतिनिधित्व गरेर एउटा मेरो सौभाग्य थियो, म उपस्थित भएँ। र जति पनि विगतका दिनहरूमा मिटिङ भयो त्योभन्दा सबैभन्दा एउटा भन्छ नि कन्स्ट्रक्टिभ है, एकदमै जसले हामीले एउटा आशाको किरण देख्ने, light at the end of the tunnel, कि केन्द्रको पनि रहेछ मनसा रहेछ कि अमृतै दिने योपालि चाहिँ एउटा मनसा देख्यौँ। र यसमा एकदमै राम्रो कुरोहरू भएको छ। तर अब तपाईँहरूले भनेको जस्तो अब गुदी नै चाहिँ अब बताइहाल्नु हुँदैन, गुदी नै बताउनु हुँदैन, बोक्रा बोक्रा चाहिँ तपाईँहरूले अलिअलि लाँदा हुन्छ। होइन, वान पोइन्ट एजेन्डा त त्यो लाटाहरूले गर्छ अहिले, लाटाहरूले, त्यो त लाटाको एजेन्डा छ, बाठाले वान पोइन्टमा गर्दैन। धेरै एजेन्डाहरू हुन्छ राजनीतिमा, कहाँ हुन्छ राजनीतिमा एउटा किप्पर कहाँ हुन्छ, उनीहरू 11जना किप्पर हुन्छ, देख्नु हुँदैन, एकजना खालि देख्छ, 10जना अदृश्य हुन्छ। हाम्रो पनि त्यस्तै हुन्छ नि। फेसबुकमा नेता हुने, रहर गर्ने, फेसबुकमा पार्टी चलाउने होइन, एकल काठेहरूले त्यस्तो गर्छ। फेसबुकमा उसले इलेक्सन पनि लड्छ, फेसबुकमा उसले इलेक्सन पनि जित्छ, फेसबुकमै उसले वार्ता पनि गर्छ, फेसबुकमा उसले वार्ता होम मिनिस्टर भएर आफ्नो निर्णय पनि सुनाउँछ, फेसबुकमा उसले सोसियल मिडियामा जसले आफूले आफूलाई लिडर प्रोजेक्ट गर्छ, आफूले आफूलाई होम मिनिस्टर सम्झिन्छ, आफूले आफूलाई गोर्खाको प्रतिनिधि सम्झिन्छ, तिनीहरूको एजेन्डाहरू, तिनीहरूको मुद्दा त्यस्तो हुनसक्छ। तर वास्तविकतामा दिल्लीमा गएर वार्ता गर्नु भनेको चाहिँ फलमको चुरा चबाउनु जस्तो। दिल्लीबाट एक खिली पान पनि ल्याऊ र पान लिएर आओस् त म सल्युट ठोक्छु त्यो नेतालाई। हाम्रो यो बगमफुसेहरू जो फेसबुकमा कराइन्छ, सोसियल मिडियामा भुकिन्छ, जनप्रतिनिधिमा छैन, जनतामा गएको छैन, एक खिली पान ठुलो कुरा होइन, एक खिली पान पनि दिल्लीबाट लिएर आओस् त उनीहरूलाई म सलाम ठोक्छु। दिल्लीले एक खिली पान दियोस् त उनीहरूलाई वार्ता बसेर। अन रेकर्ड भनिदिएको यही पालि मैले भनेको तपाईँले सोध्नुहोस्, विमल दाजुलाई सोद्धा हुन्छ, रोशन दाजुलाई सोद्धा हुन्छ, अब मोहन घिसिङलाई किन सोध्ने, मेरै पार्टीको त्यहाँनिर विकास राईलाई सोध्नु सक्नुहुन्छ, दवा पाखरिनलाई सोध्नु सक्नुहुन्छ, दिनुहोस्। दिल्लीलाई मैले भनेको अङ्ग्रेजीमा उठेर मेरो स्ट्रक्चर स्पिच छ, किनभने मैले यसरी बोलेँ भने त्यो हावा मेरो I have एकदम स्ट्रक्चर स्पिच मैले भनेको तपाईँले दिनुहोस्, 20 छ भने पनि दिनुहोस्, राष्ट्र हितमा, राष्ट्रको इन्ट्रेस्टमा छ भने, बङ्गालको इन्ट्रेस्टमा होइन, गोर्खाको इन्ट्रेस्टमा होइन, तर देशको इन्ट्रेस्टमा 20 पनि दिनुहोस् न, हामी महादेव जस्तो खाइदिन्छौँ भने। अब तर महादेव जस्तो टक्क फेरि घाँटीमा अड्काउनु जान्नुपर्छ, स्वाटले खानु हुँदैन, दिल्नु हुँदैन नि, बुझ्नु भएन? त्यो छ। र दिल्लीले अब के दिने, 20 दिने हो भने पनि दिने, खाने हामी रेडी छौँ। दिल्लीले पनि 20 नदिएको होला, अब यिनीहरूले अमृत दिँदा त खाएन, हाम्रो क्यारेक्टर त दिएको हो नि त। दिल्लीले हाम्रो क्यारेक्टर बुझेको छ, अमृत दिँदा त लात लाउने, आमाले पस्केको अमृत भात दिँदा त लात लाउने हो, हामी नै हो नि त 2007मा। हामी चाहिँ जाति सुरक्षित होस्, लालखोडीमा जो बस्दा पनि हुन्छ, अनित दाजु बस्दा पनि हुन्छ, विमल गुरुङज्यू बस्दा पनि हुन्छ, लु अझै एक बदलाई लु राख्दा पनि हुन्छ लालखोडीमा, केही छैन। तर राम्रो चिजमा बसोस्, स्वाभिमानले ल्याएको चिजमा बसोस्, गोर्खाले बनाएको चिजमा बसोस्, कसैले नहेप्दा नहेपोस् त्यो कुर्सीमा, त्यस्तोमा हाम्रो मान्छे बसोस्। हामी त बस्ने हाम्रो रहर पनि छैन, बसिहाल्यो। बङ्गालको काँडाको त्यो एमएलएको कुर्सीमा त बस्यो भनेपछि अरू कुर्सी के हो?
ओके, अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ विगत धेरै दिन अगाडि हाउसिङ फर अल खरसाङमा धेरै नै विवादहरू चर्कियो, धेरै नै चर्काचर्कीहरू भयो। ज्ञानका सदस्य आरके शर्माले धेरै कुराहरू उठाएका थिए, साथमा म्युनिसिपालिटीले पनि धेरैवटा कुराहरू जनता सामु ल्याएको थियो। तरै पनि यो ट्रान्सपेरेन्सी भन्ने कुरा चाहिँ अहिलेसम्म पुख्त रूपमा आएको जस्तो चाहिँ लागेको छैन र साथसाथमा जनताहरूले पनि अहिले पैसा पाउने क्रम बिस्तारो बिस्तारो बढिरहेको पनि जानकारी प्राप्त भएको छ। तर यसमा अर्को एउटा ठुलो प्रश्न चिन्ह के उठेको छ भन्दाखेरि जसले पाउनुपर्ने हो उनीहरूले नपाएर जसको अलरेडी सक्षम छन्, अलरेडी उहाँहरूको राम्रो पक्की घर छ, तिनीहरूले पनि पाएको भन्ने कम्प्लेनहरू पनि आइरहेको छ। र यसै सन्दर्भमा चाहिँ फेरि पनि ज्ञानका सदस्य आरके शर्माले यो विषयमा एक दुईवटा कुराहरू भन्नुभएको छ। विशेष गरी चाहिँ उहाँले चेतावनी दिँदै भनेका छन् कि अब उसो म्युनिसिपालिटीले सार्वजनिक नगरे अथवा ट्रान्सपेरेन्सी नदेखाए नामसहित फोटो पनि देखाउने अथवा सार्वजनिक गर्ने को कसले चाहिँ पाएको छ जो चाहिँ सक्षम भएर पनि भन्ने कुराहरू राख्नु भएको छ। आउनुहोस् उहाँकै कुरा सुनौँ।
नमस्कार सम्पूर्णमा। म आरके शर्मा, खरसाङको एउटा नागरिक अनि ज्ञानको सदस्य पनि। तपाईहरुले सोच्नु हुँदैछ होला, जुन चाहिँ प्रधानमन्त्री आवास योजना हाउसिङ फर अललाई लिएर जुन चाहिँ हामी काम गरिरहेका छौँ खरसाङमा, त्यो कहाँ पुग्यो होला, के भयो होला, अहिले त चकमन्न छ भनेर सोच्नु हुँदैछ होला। विशेष गरी हामीले खरसाङ नगरपालिकालाई के भनेका थियौँ त भन्दाखेरि, जति पनि आरटीआई रिपोर्टको अन्तर्गत 338 जना जो जतिको पनि 2015 देखिको 2022 सम्म घर कम्प्लिट छ भनेर तपाईँले रिपोर्ट दिनुभएको छ, कस कसको चाहिँ कम्प्लिट भएको रहेछ त, कस कसलाई चाहिँ तपाईँहरूले लाभार्थी बनाउनु भएको रहेछ त, को को मान्छेहरूले चाहिँ यो आवास योजना यसको लागि एप्लाई गरेको रहेछन् त, को कोले बेनिफिट पाउँदै रहेछन् त, त्यसको डिटेल्स दिनुहोस्। अनि कति कति पैसा आएको रहेछ र कति कति पैसा बाँड्नु भएको छ, अनि साथसाथै तपाईँले के आधारमा 25,000 उठाउनु भयो, यो सबै कुरोको ट्रान्सपरेन्ट देखाइदिनुहोस्, ट्रान्सपरेन्सी दिनुहोस् भनेर हामीले भनेका थियौँ। तर उहाँहरूले ट्रान्सपरेन्सी देखाउनु पनि सक्नु भएन अनि ट्रान्सपरेन्सी दिन पनि सक्नु भएको छैन। अनि अब कस कसले पाए, को को लाभार्थी छन्, कुन चाहिँ गरिब व्यक्तिहरूले पाउनु हुँदैछ त यो फेसिलिटी भनेर चाहिँ उहाँहरूले नदिएपछि हामी आफै सर्वे गर्नतर्फ लाग्यौँ। अनि सर्वेमा अचम्मको रिपोर्ट आएको छ, तपाईँ छक्क पर्नुहुन्छ। यस्तो यस्तो गरिब व्यक्तिहरूले पाउनु भएको छ घर, म छक्क परेँ। सबैको मेरोमा रिपोर्टदेखिको लिएर उहाँहरूको युनिक नम्बरदेखिको लिएर उहाँहरूको अकाउन्ट नम्बर सबै डिटेल्स मेरोमा छ, सर्वे गरेको छु। त्यो सर्वेमा यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्छ, म एक्जाम्पल दिन्छु सबैको, म सार्वजनिक गर्छु नाम, पहिला सुन्नुहोस्। यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ खरसाङको एकदम शीर्ष नेता हुनुहुन्छ, एकदमै शीर्ष नेता, उहाँहरूको आफ्नै डिपार्टमेन्ट छ। यो निलो बत्ती बल्ने गाडीमा हिँड्नुहुन्छ, उहाँको परिवारमा सरकारी नोकरी छ, उहाँहरूले यो प्रधानमन्त्री आवास योजना जस्तो त 15वटा 20वटा 50वटा घर बनाउन सक्नुहुन्छ, फाइनेन्सियली एकदमै साउन्ड भएको व्यक्ति हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूले पनि पाउनु भएको छ प्रधानमन्त्री आवास योजना, जो चाहिँ गरिबले पाउनु पर्ने हो। यस्तो यस्तो शीर्ष नेता, फाइनेन्सियल साउन्ड भएको यस्तो गरिब मान्छेहरूले पनि पाउँदो रहेछ। अब अर्को व्यक्ति को हुनुहुन्छ? अर्को यस्तो त अनेकौँ व्यक्ति हुनुहुन्छ र पनि दुई चारजना म तपाईँहरूलाई भन्दैछु। अर्को व्यक्ति हुनुहुन्छ जुन चाहिँ निकायले प्रधानमन्त्री आवास योजना बाँड्दैछ नि, त्यही निकायको सर्वोच्च माथिल्लो लेभलमा बस्ने चेयरपर्सनको उहाँहरूको आफ्नै परिवारमा जो चाहिँ फाइनेन्सियली सम्पन्न हुनुहुन्छ उहाँहरूले पनि प्रधानमन्त्री आवास योजना पाउनु भएको छ। यो चाहिँ कस्तो खालको गरिब हो मैले बुझिनँ। त्यति मात्रै नभएर ब्याङ्कको अफिसर लेभलको मान्छेहरू, ब्याङ्किङको किङ अफिसर लेभलको, अफिसियल लेभलको मान्छेहरूले पनि पाउनु भएको छ। फाइनेन्सियली एकदमै साउन्ड भएको व्यक्तिहरूले पाउनु भएको छ। साथसाथै एडमिनिस्ट्रेसन लेभलको माथिल्लो लेभलको मान्छेहरू, साथसाथै स्टेट गभर्मेन्टको माथिल्लो लेभलको मान्छेहरू, सेन्ट्रल गभर्मेन्टमा काम गर्ने माथिल्लो लेभलको मान्छेहरू, जसको चाहिँ सालमा 3 लाख मात्रै होइन, 10 लाख, 15 लाख, 50 लाखसम्म, 1 करोडसम्म पनि उहाँहरूको इन्कम छ। त्यस्तो मान्छेहरूले पनि प्रधानमन्त्री आवास योजनाको लाभ उठाइरहेका छन्। अनेकौँ व्यक्तिहरू छन् त्यस्ता सरकारी कर्मचारीहरू, तर उहाँहरूले दिएको डिक्लेरेसनमा के लेखिएको छ? नगरपालिकाले जुन चाहिँ डिक्लेरेसन साइन गराउँदैछ के लेखिएको छ भन्दा चाहिँ मेरो यो जग्गा बाहेक, यो भूमि बाहेक अरू जग्गामा, अरू ठाउँमा जग्गा पनि छैन, अनि मेरो परिवारको इन्कमै सम्पूर्ण परिवारले कमाउँदाखेरि पनि सालको 3 लाख पनि पुग्दैन मेरो, म चाहिँ एकदम गरिब छु, अनि मलाई चाहिँ घरको यो योजना प्रधानमन्त्री आवास योजना चाहिँ दिनुहोस् भनेर साइन गरेको छ। यो कस्तो खालको गरिब मान्छेहरूलाई तपाईँहरूले दिनुहुँदैछ? कसैको त बिल्डिङ माथि बन्दैछ, के हुँदैछ? तपाईँले भन्नुहुन्छ होला कि आफ्नै मान्छेहरूले त पाउँदैछ, हाम्रै मान्छेले त पाउँदैछ, ठिक छ, हाम्रै मान्छेले पाउँदैछ अरे, तर गरिबहरूको अधिकार कुल्चेर यस्ता व्यक्तिहरूले त पाउन मिलेन नि त। अचम्म लाग्दो कुरा। हामीले तपाईँहरूलाई भनेका थियौँ कि ट्रान्सपरेन्सी देखाउनुहोस्। यदि हामीले ट्रान्सपरेन्सी पाराले तपाईँहरूको नाम सार्वजनिक गऱ्यौँ, नगरपालिकाले के आधारमा यो मान्छेहरूको यस्तो यस्तो छ भनेर सबैजनाको नाम सार्वजनिक गऱ्यौँ, with photo, with unique ID, with bank account number हामीले सार्वजनिक गऱ्यौँ भने त्यति बेर मन नदुखाउनु होला। तपाईँहरूलाई अलरेडी हामीले भनेका थियौँ कि तपाईँहरूले ट्रान्सपरेन्सी देखाउनुहोस् भनेर। हामीले सर्वे गरिसकेका छौँ, हाम्रोमा टोटल रिपोर्ट छ। हेर्नुहोस्, भोलिको दिनमा तपाईँले ट्रान्सपरेन्सी त देखाउनै पर्छ, हामीलाई देखाउनु भएन नि, कतै न कतै गएर देखाउनु पर्छ। त्यति बेर चाहिँ नगरपालिकालाई पनि लाज हुन्छ र जसले गरिबको अधिकार लुछेर कुल्चेर तपाईँहरूले त्यो फेसिलिटी अपनाउनु हुँदैछ तपाईँहरूलाई पनि लाज हुन्छ। यदि तपाईँहरूले ट्रान्सपरेन्सी देखाउनु भएन भने हामी सम्पूर्ण नामै सार्वजनिक गरिदिन्छौँ विथ फोटो। त्यति मात्रै नभएर अर्को कुरा चाहिँ के छ भने वेस्ट बेङ्गाल म्युनिसिपल एक्ट 80 को एबीमा के लेखिएको छ भन्दाखेरि चाहिँ जुनै पनि नगरपालिकाको सम्पत्ति, नगरपालिकाको चाहे त्यो दोकानपाटहरू होस्, चाहे त्यो गाडी घोडाहरू होस्, जुन ट्र्याक्टरहरू होस्, वाटर ट्याङ्क्सहरू होस्, जे पनि होस्, नगरपालिकाले यो त साझा सम्पत्ति हो नि त, यो त पब्लिक प्रपर्टी हो नि त। यो पब्लिक प्रपर्टी बेच्नको निम्ति यदि बेच्दैछ भने पनि, यदि लिज दिनुहुँदैछ भने, यदि जे पनि गर्नुहुँदैछ भने सरकारलाई सोध्न पर्छ, सरकारलाई अनुमति माग्न पर्छ। त्यो अनुमति कागज छ। तपाईँले जति पनि दोकानपाटहरू तपाईँहरूले लिजमा दिनुहुँदैछ, बेच्नुहुँदैछ, जति पनि चिजबिजहरू बेचिसक्नुभयो त्यो कागज छ, अनुमतिको कागज। यदि छैन भने रेडी राख्नुहोस् ल, त्यो कागज हामी माग्छौँ। यो कसैले दाइजोमा पाएको प्रपर्टीहरू, चिजबिजहरू होइन, यो जनताको कुरा हो। त्यही कारण चाहिँ यो चिजहरू चाहिँ तपाईँहरूले नगरपालिका चलाउनु हुँदैछ भने कानुनी रूपमा वेस्ट बेङ्गाल म्युनिसिपल एक्टको अन्तर्गत नै चलाएको हुनु पर्यो। अनि सम्पूर्ण जनता, सम्पूर्ण मान्छेहरू जति पनि लाभार्थी हुनुहुन्छ, तपाईँहरूलाई यो के भन्न चाहन्छु भनेदेखिको, हेर्नुहोस्, हामी सबैजना एकजुट थियौँ, एकजुट छौँ, हामी भिडमा छौँ, हाम्रो अधिकार माग्दैछौँ, त्यो भएर चाहिँ उहाँहरूले अहिलेसम्म अलिअलि जति पनि पैसा आउँदैछ उहाँहरू अत्तालिएर, हामीले जब एसडिओमा गयौँ, जब हामीले मिटिङ्सहरू गऱ्यौँ, जब हामीले सरकार समक्ष यो पत्रचारहरू गऱ्यौँ, जब हामीले कामहरू गऱ्यौँ, त्यति बेला अत्तालिएर कोही कलकत्ता जाने भयो, कसैले पैसा ल्याउने भयो, कसैले मिटिङ गर्ने भयो, अनि हामीले गरेको यो भिडले गरेको युनाइटेडली गरेको कामले गर्दा चाहिँ उहाँहरू अत्तालिएर यो कामहरू गर्नुभएको। जुन दिन हामी आवाज उठाउन छोड्छौँ त्यही दिनदेखिको यो कामहरू बन्द हुन्छ, हाम्रो अधिकारहरू त्यो दिनदेखिको बन्द हुन्छ। आजको दिनमा पानी आएको छैन, पानीको पनि कमिटी बनाउनुहोस् जग्गा जग्गा, किनभने नगरपालिका र पिएचई जिम्मेवार छ। हामी नगरवासीहरूको जति पनि प्रब्लम्सहरू छ त्यो प्रब्लम्सहरूलाई सर्ट आउट गर्ने चाहिँ उहाँहरूको जिम्मा हो नि त। पानीको समस्या छ, यो समस्या, जुनै पनि समस्याको चाहिँ एकदम एकजुट भएर चाहिँ समाधान खोज्नुहोस्, उहाँहरूले गर्न कर लाग्छ। आजको दिनमा हामीले आवाज उठाएकोदेखि धेरैजना मान्छेको पैसाहरू बिस्तारैसँगले पस्दैछ, अत्तालेर गई कलकत्ता, घरि कता घरि कता। आजको दिनमा हामीले आवाज उठाएकोदेखिको घरि बाटो पनि बनिँदैछ, घरि कुनै के पनि हुँदैछ, घरि कुनै के पनि हुँदैछ, एक्टिभ भइहाल्यो। 5 वर्षसम्म लडी लडी सुती सुती चेयरमा बस्ने मान्छेहरू कुदी कुदाइ छ अहिले। यो चाहिँ हाम्रो जित हो, जनताको जित हो। आजको दिनमा सरकारले दिइरहेको छ, केन्द्र सरकारले दिइरहेको छ, राज्य सरकारले दिइरहेको छ, सबैले दिइरहेको छ, तर हाम्रो आँगनमा, हाम्रो ठाउँमा चाहिँ किन आइपुग्दैन? कसले लाँदैछ, के लाँदैछ, कहाँनिर चाहिँ यो फन्डहरू डाइभर्ट हुँदैछ, किन डाइभर्ट हुँदैछ? आजको दिनमा जति पनि हामीले ट्रान्सपरेन्सी खोजेका थियौँ, त्यो ट्रान्सपरेन्सी किन जनताको पैसामा पनि ट्रान्सपरेन्सी किन देखाउन सक्नु भएको छैन त? आजको दिनमा आउँदै आएन पैसा, ल्याउने जिम्मेवार कसको त? आएन भनेर लडी लडी बस्दा हुन्छ, ल्याउनु परेन, जिम्मेवारी छैन। उहाँहरूलाई अलिकति लाज पनि लाग्नुपर्ने यस्तो जवाबहरू दिँदाखेरि। र पनि जे होस्, हाम्रो काम निरन्तर छ। एउटा कुरा म स्पष्टसँगले भनिदिन्छु, यो नामहरू चाँडै सार्वजनिक गर्नेवाला छु, अनि तपाईँहरूले ट्रान्सपरेन्सी देखाउनु भएन भने यो नाम सार्वजनिक हुन्छ, अनि त्यो नाम सार्वजनिक हुँदा कसैले पनि मन नदुखाउने, किनभने यो चाहिँ गरिबको हकको आएको पैसा कहाँ जाँदैछ भन्ने कुरा चाहिँ हामीले सम्पूर्ण खरसाङलाई, सम्पूर्ण विश्वलाई, सम्पूर्ण भारतलाई, सम्पूर्ण पश्चिम बङ्गाललाई नै सुनाउनुपर्छ। यस्तो यस्तो मान्छेहरूले चाहिँ हाम्रो गरिबको अधिकार चाहिँ यसरी लानु हुँदैछ। अनि यो कसको द्वारा भएको भन्दाखेरि नगरपालिकाद्वारा। उहाँहरूले कुन हिसाबले अन what grounds उहाँहरूले यो आवेदनहरू स्वीकार गर्नुभयो, यो लाभार्थीहरूको यो स्वीकार गर्नुभयो। आजको दिनमा उहाँहरूले चाहिँ पाउने फेसिलिटी, तर हाम्रो गरिबले चाहिँ नपाउने, के आधारमा? तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूलाई समय दिँदैछु। इमिडिएटली तपाईँहरूले जति पनि ट्रान्सपरेन्सी छ देखाउनुहोस्, देखाउनु भएन भने हामी सार्वजनिक गर्छौँ, अनि तपाईँहरूले अन्तिममा त ट्रान्सपरेन्सी देखाउनै पर्छ। यहाँ देखाउनुहुन्न हाम्रो सामने, काहीँ न काहीँ त देखाउनु पर्छ, त्यसको लागि प्रिपेयर बस्नुहोस्। अनि जति पनि हामीले सोधेका प्रश्नहरू छौँ त्यसको जवाब तपाईँहरूले दिनुपर्छ, किनभने यो मेरो प्रश्न होइन, यो कुनै संस्थाले गरेको प्रश्न होइन, यो जनताको प्रश्न हो, अनि तपाईँहरू जिम्मेवार हुनुहुन्छ जवाब दिनलाई। धन्यवाद।
ओके, अब तपाईहरूले समय दिएर उहाँको कुरा सुनिसकेपछि तपाईहरूलाई उहाँको कुरा कस्तो लाग्यो? के उहाँले साँच्चै नै फोटोसहित नामसहित सार्वजनिक गर्नुपर्छ त ती व्यक्तिहरूका नाम जो चाहिँ सक्षम छन् तरै पनि उहाँहरूले यो प्रधानमन्त्री आवास योजनाको घरहरू प्राप्त गरेका छन्? कमेन्टमा लेखिदिनु होला। अब भने तेस्रो खबरपट्टि। तेस्रो खबर चाहिँ जीटीए चिफ अनित थापाले आज धेरै मानिसहरूलाई आफ्नै वासस्थान खरसाङमा चाहिँ भेटेका छन् बिहान बिहानै। र यो भेट्ने क्रममा चाहिँ कतिपय मानिसहरूले उहाँहरूलाई व्यक्तिगत समस्याहरूको कुराहरू सुनाए भने कतिपय मानिसहरूले उहाँलाई सङ्गठनिक कुराहरू सुनाएका छन्। र यो कुराहरू सुनिसकेपछि उहाँले पनि आश्वासन दिएका छन् कि समस्याहरूलाई समाधान गर्ने र सक्दो उहाँले हेल्प गर्ने भनेर। र ती व्यक्तिहरू जो जो चाहिँ बिहानै उहाँलाई भेट्नका लागि आएका थिए उनीहरू पनि खुसी हुँदै त्यहाँबाट गएको खबर प्राप्त भएको छ। र अब चाहिँ चौथो खबर। चौथो खबरमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सभासद सनी बमजन र तकदा ग्लेनबर्नका संयोजक समीर सुब्बाको नेतृत्वमा चाहिँ विगत दिनमा आगो लागि भएर घर ध्वस्त भएको, जसको चाहिँ नाम रहेको छ तिलक कुमारी गुरुङ, उहाँको घर चाहिँ निर्माण हुने क्रम सुरु भइसकेको छ र केही दिनमा नै यो घर सकेर चाहिँ उहाँलाई हस्तान्तरण गर्ने पनि जानकारी प्राप्त भएको छ। र यो कुरो चाहिँ पोसिबल भएको श्रीमान अजय एडवर्ड्सको सहयोगले भनेर पनि भन्नुभएको छ र उहाँले श्रीमान अजय एडवर्डज्यूलाई पनि धन्यवाद दिएका छन्। साथसाथमा तिलक कुमारी गुरुङले सबैजनालाई धन्यवाद ज्ञापन पनि गर्नुभएको छ यो घर बनाइदिनु भएकोमा, यो घर दिलाइदिनु भएकोमा, र उहाँ एकदमै खुसी पनि देखिन्थे। र अब भने पाँचौँ नम्बरको खबर अनि अन्तिम खबर पनि हो, त्यसपछि केही बोनस न्युजहरू हुनेछ। पाँचौँ अनि अन्तिम खबरमा चाहिँ सिक्किममा एउटा विदेशी परिवार घुमिरहेको भिडियो जतात्यतै फैलिरहेको छ र उहाँहरू चाहिँ सिक्किम घुम्न आएका थिए र उहाँहरू साइक्लिङ गर्दै गान्तोक सहरमा घुमिरहेको देखिएको छ र यति सुरक्षित अनि यति रमाइलो गर्दै उहाँहरू त्यहाँ घुमिरहेको छ, मानौ कि उहाँहरू आफ्नै देशमा घुमिरहेको जस्तो। र यसले प्रुभ गर्छ कि सिक्किम ब्युटिफुल मात्र नभएर सुरक्षित पनि छ भन्ने कुरो। र यो भिडियो तपाईहरुले नै हेर्न सक्नुहुनेछ।
यहाँ फ्यामिलीहरू छ, उनीहरू साइक्लिङ गरेरै घुम्दैछौँ। सानो नानी पनि छ हेर्नुहोस्, बेबी पनि हो। उनीहरूको चाहिँ पेसेन्ट चाहिँ नभएको होइन है। 37।
कुन चाहिँ जग्गाबाट आएको होला साइकलमा।
गुड गुड।
मजाको हेर्नुहोस् हौ, बेबी पनि रहेछ सानो साइकल पछि।
बेबी
यहाँ अर्को बेबी हो, उसको मम्मा रहेछ।
यहाँ उसको मम्मा यहाँ रहेछ है।
दामी दामी।
ओके, अब भने पाँचौँ खबर पनि सकिसकेको छ र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन थिचेर हामीसँग जोडिन सक्नुहुनेछ। अब भने बोनस न्युजहरूको पालो। बोनस न्युजहरूमा चाहिँ पहिलो बोनस न्युज चाहिँ दार्जिलिङ म्युनिसिपालिटीका चेयरम्यान दिपेन ठकुरीले छुट्टै राज्य गोर्खाल्यान्ड भयो भने मात्र राष्ट्रिय चिनारीको मुद्दा समाधान हुन्छ भनेर भन्नुभएको छ। अरू पनि धेरै कुराहरू भन्नुभएको छ उहाँले, उहाँलाई सुनौ।
यो इन्ट्रेस्टिङ लाग्छ मलाई क्या तपाईँको उहाँहरूलाई कसैलाई म तपाईँको थ्रु भन्न चाहदिनँ, त भन्न नचाहँदा नचाहँदा पनि यस्तो खालको एलिगेसन लगाउनेहरूलाई चाहिँ म भन्न चाहन्छु, सोसियल मिडियामा लेखेको जस्तो सजिलो हुँदैन र सोसियल मिडियामा लेखेको र ब्लेम लगाएको जस्तो सजिलो हुँदैन। कुन नगर पार्षदले पैसा खाएर त्यहाँ दोकान लगाउनु दिएको छ, उहाँहरूले हामीलाई त्यसको प्रमाण दिनु पर्यो र प्रमाण दिए पश्चात हामीले त्यसलाई एक्सन लिन सक्छौँ। र जसले पनि तपाईँहरूलाई यो खबर भन्दैछ उहाँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू पर्सनली आउनु पनि पर्दैन, मलाई तपाईँहरूले वाट्सएपमा म्यासेजमै दिनुभयो भने पनि म एक्सन लिनेछु। तर मलाई जहाँसम्म पनि लाग्छ मेरो नगर पार्षदहरू कसैले पनि यस्तो खालके काममा उहाँहरू लागि परेको छैन। उहाँहरूको पनि सोच बेटर दार्जिलिङ, राम्रो दार्जिलिङ, स्वच्छ दार्जिलिङको प्रति नै हो र यो कुरालाई चाहिँ म एकदमै कन्डेम गर्छु।
ओके, अब भने दोस्रो बोनसको पालो। दोस्रो बोनसमा चाहिँ अहिले एउटा भिडियो फेरि पनि भाइरल भएको छ, सिक्किमको नै हो यो भिडियो पनि, जहाँ चाहिँ सिक्किम मिल्कको क्वालिटीमा अलिकति खराबी देखिएको र कुनै व्यक्तिले त्यो मिल्कको बारेमा कम्प्लेन गर्नुपर्छ भनेर एउटा भिडियो बनाएको थियो। यो भिडियो तपाईँ आफै हेर्नुहोस् अनि सचेत बस्नुहोस्, तपाईँको घरमा पनि यस्तो खालको दुध आउन सक्छ।
लु हेर्नुहोस् त, सिक्किम मिल्कमा चाहिँ अहिले यस्तो आउनु थालेछ है दुध चाहिँ सबै।
यी यस्तो यी यस्तो यी
यहाँ हेर्नु नि, यहाँ काकीले उयो गरेको रहेछ कि चुइगम जस्तो भएछ। सिक्किम मिल्क पनि के भयो अब त। लु यसलाई चाहिँ अब सम्पूर्णले हेरेर जाँच पडताल गरिदिया जाओस्,
यहाँ
यहाँ डढाएर पनि देखाइदिन्छु हेर
यहाँ हेर्नु, यहाँ हेर ल, डढाएर पनि देखाइदिन्छ कि।
जसले भए पनि। हेर्नुहोस् त यहाँ है, आम्मा कस्तो उयो हुँदो रहेछ अन्त है।
यहाँ हेर्नु है,
यसलाई डढ्दैन ऊ घिउ भनेर डढ्दैन।
यहाँ हेर न, ऊ डढ्दैन, त्यही नै हुन्छ।
यहाँ त यी यी यी
हो त डढ्दैन छ है, कोइलामा लाउँदा पनि डढेन नि।
यहाँ हेर,
अब यहाँ ल, अब यहाँ ल तन्किन्छ यी यी यी
ओहो लु यो सिक्किम मिल्क चाहिँ यस्तो भएछ है।
हो प्लास्टिक।
अब यो हाम्रो सिक्किममा पनि यसको प्लास्टिक
यहाँ हेर नि, मैले डल्लो पारेर राखेको यी।
सबैलाई
खोइ, प्लास्टिक सिक्किम मिल्कको त यिनीहरूले उयो गरिसकेछ है, साह्रो नराम्रो बदनाम भयो त यो त।
ऊ यहाँ छ।
यो सिक्किम मिल्कको यो दुध चाहिँ यसरी आउनु थाल्यो है।
अस्ति एक पकेट तताएर खायो होइन हामीले।
यी हेर त, यी
यी
सिक्किम मिल्कै होइन यो।
सिक्किम मिल्कको चाहिँ हो त है।
सिक्किम त्यो अघि मैले हेरेको।
लु सम्पूर्णले यसको चाहिँ सेयर गरेर हुन्छ कि के गरेर हुन्छ। अब चाहिँ दुध खानु लागि पनि निकै गाह्रो पर्ने भयो।
अब तत्तिँदाखेरि यसो तन्किन्छ,
लु हेर्नुहोस् त यहाँ, लु
यी तन्किन्छ, चुइगम सेम
लु सिक्किम मिल्क चाहिँ
यहाँ हो, यहाँ छ यी।
यो
यस्तो भयो। अब सिक्किम मिल्कले धोका दिन थाल्यो यसलाई चाहिँ।
यस्तो। अस्ति अनुरोध त भन्दै थिएँ कि
अब लु हेर्नुहोस् त, यसो खाएर हुन्छ।
यहाँ दुध चाहिँ यी पानी मात्रै छ, यी दुध चाहिँ पानी मात्रै छ यी
अब सबले दुध किनेर हेर यस्तो भएछ है। लु सिक्किम मिल्क चाहिँ
हो। अन्त अरू चाहिँ यस्तो छ यी यी
यो पाराले बिमार बनाउँछ नि मान्छेले। अन्त
बिमार हुन्छ। लु हेर्नु त, घिउ पनि निस्किँदो रहेछ एकचोटि।
यहाँ यी लाबर, यी
घिउ पनि कहाँ हो यो त, लाबर नि लाबर,
अहिले पानीमा डढ्यो भने प्लास्टिक निस्किन्छ।
प्लास्टिक।
थैत्तेरिका।
अघि झन् तताउँदा झन् यसरी पानीमा त तेने नै आएको।
लु सम्पूर्णले यसलाई चाहिँ सम्पूर्णले सेयर गरेर सिक्किम मिल्कको चाहिँ अब जाँच पडताल गरिदिया जाओस् भनेर आशा राख्दछु।
यी हेर्नु नि,
लु सिक्किम मिल्कमा पनि यस्तो हुन थालेछ है। लु सबैले दुध खाँदाखेरि चाहिँ अलि याद गरेर खाइदिनुहोस् होला
म त छक्कै परेँ।
बुहारीले पनि त्यसै खान्छ क्या,
भनेर भन्न चाहन्छु।
त्यही अब भन्दिनँ अहिले बुहारीलाई चाहिँ।
लु सम्पूर्णलाई जानकारी है। लु सिक्किम मिल्कको चाहिँ यस्तो भएको छ।
ओके, अब जनताले पैसा तिरेर कुनै सामान किनेपछि उहाँहरूले क्वालिटी पाउने अधिकार छ र यस्तो प्रकारको घटनाहरू चाहिँ सम्बन्धित निकायहरूले चाँडोभन्दा चाँडो हेर्नुपर्छ जस्तो हामीलाई पनि लाग्छ। अब भने आजको अन्तिम खबर अनि आजको अन्तिम बोनस पनि हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ खण्ड 1 भाइस चेयरम्यान उत्तम राई आजभोलि धेरै नै प्रसिद्ध भइरहेको छ र उहाँको प्रसिद्ध हुनुको मुख्य कारण चाहिँ उहाँको समाजप्रति सेवाको धारणा र उहाँले धेरैजनालाई समाजमा सेवा गरिरहेका छन् र धेरैजनाको यो समस्याहरू पनि समाधान गरिदिइरहेको छन्। र त्यस्तै गरेर 15 नम्बर माइलमा बनिँदै गरेको एउटा बुद्ध पार्कमा चाहिँ उहाँले 1 लाख रुपियाँ सहयोग गरेर प्लस त्यहाँनिर धेरै सरसामानहरू पनि प्रदान गरेको भन्ने खबर आएको छ। यही कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई धेरैभन्दा धेरै मानिसहरूले अहिले रुचाइरहेको छ। यो तपाईहरुले भिडियो क्लिप हेर्न सक्नुहुनेछ 15 माइलको बुद्ध पार्कको निर्माणको लागि उहाँले गरेको सहयोगको।
झन्डै एक महिना अगाडि हाम्रो आदरणीय उत्तम राई सर है, जसले बुद्ध पार्कको निमित्त होइन मैले उहाँलाई रिक्वेस्ट गरेँ, यहाँनिर बुद्ध पार्क बनिँदैछ, यति राम्रो धर्मस्थल बनिँदैछ है, बुद्धको साङ्गेको यहाँ स्थापना हुँदैछ, तपाईँकोबाट केही सपोर्ट चाहिन्छ। मैले उहाँलाई मेरो प्रतिवेदन राखेको थिएँ र उहाँले यति उदार हृदयसँगले, सायद भगवान् बुद्धकै आशीर्वाद होला, उहाँले यति सहज पाराले हामीलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। अघि पनि यहाँनिर बात हुँदै थियो है, हाम्रो यहाँको समितिको मान्छेहरूसँग बात हुँदै थियो। त्यति बेला कस्तो भइरहेको थियो भने बुद्ध पार्कको निमित्त पैसा सङ्कलन गर्नुपर्ने धेरै समस्या परिरहेको थियो। मूर्तिकार आउनुभयो, उहाँले 2 लाख रुपियाँको एडभान्स माग्नुभयो। हामीसँग त्यस्तो रकम थिएन, यति साह्रो हामी हतासिएको थियौँ। तर साँच्चै नै हामीले कार्य गर्नुपर्ने रहेछ, ईश्वरले जुराइदिने रहेछ भन्ने प्रमाण पनि हाम्रो आदरणीय उत्तम राई सरको उहाँको पक्षबाट हामीले त्यो देख्यौँ। साँच्चै नै भगवान् बुद्धको आशीर्वाद नै होला सायद उहाँलाई, र उहाँले यति सहज पाराले त्यो रकम हामीलाई दिनुभयो, एउटा सर्टेन रकम दिनुभयो। त्यो रकम पाउँदा हामी यति साह्रो यहाँ बुद्ध पार्क निर्माण समिति यति साह्रो एउटा हौसला बढ्यो है, साँच्चै नै भगवान् बुद्धले आशीर्वाद दिनुहुँदो रहेछ भन्ने त्यो जुन चाहिँ हामीलाई एउटा सत्य कुरा मनमा राखेपछि हामी सबैजना फेरि पनि ऊर्जाको साथमा यो काम गर्नु लाग्यौँ है। र त्यो भए बापत फेरि पनि मैले यहाँ बुद्ध पार्क समितिले हाम्रो भाइस चेयरम्यान सरलाई भन्नुभयो, सर तपाईँ एक दिन फेरि आइदिनुपर्छ है यहाँनिर है, बुद्ध पार्क तपाईँले यति राम्रो हामीलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ र तपाईँ बिचमा एकपल्ट आइदिनुपर्छ है, तपाईँले दिनुभएको रकमले कस्तो खालको कुन चाहिँ प्रकारको यहाँनिर धर्मस्थल बनिन्छ तपाईँले हेर्नु आउनुपर्छ है भनेर उहाँलाई जुन चाहिँ प्रकारले हामीले उहाँलाई निवेदन गरेको थियौँ, त्यो मुताबिक उहाँले मसँग अस्ति एक हप्ता अगाडि मैले फेरि उहाँलाई यहाँ समितिद्वारा मलाई भनेपछि मैले उहाँलाई निवेदन गरेँ र उहाँले आज आइतबारको दिन ठिक छ म त्यहाँनिर जान्छु भनेर भन्नुभयो। तर उहाँको यति साह्रो अब त्यो एउटा सहयोग गर्ने र सेवा गर्ने उहाँकोमा त्यो आदत बसिसकेको छ, सेवा गर्ने उहाँकोमा आदत बसिसकेको छ। त्यो सेवाको हिसाबले उहाँले के भन्नुभयो, ठिक छ प्रमेश भाइ म जान्छु, त्यहाँ अहिले के कमी छ भन्नुभयो उहाँले। तपाईँले यहाँ देखिरहनु भएको छ, यो पछाडि छोर्तेन बनिँदैछ, यहाँ माथि भगवान् बुद्धको हामी शालिग राख्नेछौँ है। र यहाँभित्र चाहिँ अब यो जुन चाहिँ बनिने यसको लागि सिमेन्ट यति आवश्यक परिरहेको थियो हामीलाई, यति आवश्यक सिमेन्ट परिरहेको थियो र मैले भने उहाँलाई हामीलाई सिमेन्टको अलिक खाँचो छ भनेर भने उहाँलाई मैले सिधै कुरा भने उहाँले के खाँचो छ भन्नुभयो, मैले सिधै भनिदिएँ हामीलाई खाँचो छ र भन्यो। यहाँनिर हामीले अहिले एकदमै छोर्तेन बनाउनलाई चाहिँ हामीलाई चाहिँ सिमेन्टको खाँचो छ भन्दा उहाँले एकैतालमा 30 बेग सिमेन्ट, आज 30 बेग सिमेन्ट दिनु भएर आज हामी भाइस चेयरम्यान सर आदरणीय उत्तम राई सरसँग हामी है हाम्रो मेरो साथी रोशन साथी छ है, हाम्रो उपप्रधान साथी हुनुहुन्छ, सबैजना हामी आज यहाँनिर त्यही मुताबिक चाहिँ यो 30 बेग सिमेन्ट लिएर हामी यहाँनिर आएका छौँ। र हाम्रो भाइस चेयरम्यान बसिरहनु भएको छ माथि है, उहाँलाई एकदमै हामी बुद्ध पार्क निर्माण समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन्छु। साँच्चै नै उहाँलाई भगवान् बुद्धको आशीर्वाद होस् र उहाँको यो एकदमै सकारात्मक विचार, यो उहाँको जुन चाहिँ एउटा सेवा गर्ने जुन चाहिँ सोच छ यो कहिले पनि नथाकोस्, भगवान् बुद्धको आशीर्वाद होस् उहाँलाई, देवी देउलाले सबैको आशीर्वाद होस् र उहाँले जुन चाहिँ प्रकारले नेतृत्व गर्नुहुँदैछ है, एउटा नेतृत्वको उहाँले साँच्चै नै एउटा उदाहरण पेस गर्नुभएको छ। र यसको निमित्त हामी सम्पूर्ण गाउँलेवर्ग र यो बुद्ध पार्क निर्माण समितिको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ। धन्यवाद।
ओके, योहरू चाहिँ थियो आजको न्युजहरू र यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरैभन्दा धेरै मानिसहरू माझ हाम्रो न्युजहरू पुगोस्। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मात्र जानुहोस् हाम्रो च्यानललाई, किन भन्दाखेरि हामीसँग जोड्नुभयो भने हाम्रो क्षेत्रको धेरै न्युजहरू इजिली तपाईँको मोबाइलमा अनि टिभीमा सुन्न सक्नुहुनेछ। अब भने तपाईँहरूसँग छुटिन चाहन्छु, भोलि फेरि भेट्छु भन्दै स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.